पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
फर्स्ट हाफ पनि लगभग होइन त्यही नै स्ट्राटेजीमा गएको थियो, सेकेन्ड हाफ पनि थियो। तर मैले भने नि त्यो जुन फर्स्ट हाफको दाँजोमा चाहिँ सेकेन्ड हाफमा को उनीहरूको जुन बल पोजिसन र उनीहरूको जुन म्यान मार्किङ र जोनल मार्किङमा त्यसो प्रब्लम देख्यो कि बिचमा, स्पेसली मिडल थर्डमा होइन, मिडल थर्डबाट उनीहरू एट्याकिङ थर्डमा जुन त्यो प्रेसर बल दिने त्यो जुन अघि पनि मैले कुरा गरेँ त्यो लेभल जुन कटारी प्लेयर्सहरूको जुन लेभल थियो, जुन हाई लेभल प्लेयरले गर्दाखेरि जुन हाम्रो प्लेयरले तिनीहरूलाई त्यो रिड गर्न सकेन, तिनीहरूलाई त्यो ट्याकल गर्न सकेन। त्यसको लागि जुन पोजिसन वाइज त्यो सिस्टममा खेलाएको थिएँ त्यो अनुसारले सफल भएनौँ होइन, तर अलिकति हामी चुक्यौँ। तर त्यसको साथसाथै उनीहरूले कुनै पनि एकदमै यो कम्बिनेसन प्ले गरेर 1-2 खेलेर हरेक चिजहरू त्यो बल खेल्थ्यो। मैले भने नि सुरुवातमा पनि पेनाल्टीमा हामीले गोल कन्सिडर गऱ्यौँ, तर सेकेन्ड गोल पनि त्यो लङ रेन्ज अनफर्चुनेटली त्यो थर्ड गोल सुसाइड गोल नै भयो होइन, फोर गोल फिफ्थ र फाइभ गोल पनि त्यस्तो अब गोल चाहिँ धेरै हुनु पुग्यो त्यो चाहिँ हेर्दाखेरि चाहिँ त्यो। तर अन्तिम समयसम्म पनि नेपाली हाम्रो मैले जुन निर्देशन दिएअनुसार प्लेयरहरूले उनीहरूले कन्टिन्यू स्पिड देखाएको थियो, फाइट बल टिमलाई रोक्ने, अब त्यो गर्दा गर्दा पनि गोल चाहिँ 5 गोल हुनु पुग्यो। तर जुन हामीले तयार गरेको थियौँ यो टुर्नामेन्टको लागि होइन, यो जुन देशहरूसँग छ नि एउटा एसियाको टप च्याम्पियन टिमसँग कतार त्यो अनि ओमानसँग पनि त्यो भएको हुनाले अलिकति जुन जति समय थियो त्यो बावजुद पनि यति खेल्नु मेरो लागि ठिकै हुन्छ। अहिले जुन दुईवटा म्याच खेलिसक्यौँ हामी होइन, ओमान र यो कतारसँगको, र त्यो दुईवटा टिम र अहिलेको जुन पछि खेल्न गएको अफगानिस्तान टिमसँग भिन्न छ, तर अलिक फरक छ। तर उनीहरू पनि अहिले जुन यो मैले देखेको उनीहरूको खेल अनुसार पनि 3 महिनादेखि लगातार कन्टिन्यू प्रिपरेसन प्लानिङ थियो, त्यही अनुसार अहिले खेलेको जुन दुईवटा टिमसँग खेल्दाखेरि पनि मैले त्यो पनि हेरिसकेको छु। त्यो हेर्दाखेरि के हदसम्म उनीहरू पनि नराम्रो छैन, राम्रै छ उनीहरू पनि होइन, फिजिकली खेलेर टेक्निकली ट्याक्टिकली त्यो अनुसार। तर हामी चाहिँ अन्तिम एउटा म्याच रिजल्ट पोइन्ट लिनुको लागि पनि हामी लाइफमा पार्ट अफ the game त फुटबलमा भइहाल्छ, कहिलेकाहीँ अब होइन 10-12 गोल पनि खान्छ, अहिले नै भनौँ कोरिया जापानले श्रीलङ्का 9 गोल 10 गोल पनि खाएको हुन्छ, फुटबलमा हुन्छ। तर आजको गेममा चाहिँ लगभग एउटा 1-2 गोल मात्रै हुनुपर्ने गोल चाहिँ देखेको छ, तर अरू चाहिँ अब अलि अनफोर्चुनेटली त्यस्तो गोल चाहिँ हुन पुग्यो। तसर्थ अब यसमा चाहिँ भुलेर चाहिँ अब नेक्स्ट अगाडि बढ्ने छ।